ल, हजुरहरूलाई सबभन्दा पहिला नमस्कार होइन, म दीपक अधिकारी। म चाहिँ अब यो स्कुलको चाहिँ IT अलिकति चेक हेरिदिन्छु। अब स्टार्टअपै मैले यो कसरी स्कुल रन गर्ने, कुन तरिकाले अब एटेन्डेन्सहरू लिने, त्यो सबै मैले पनि गरेर थिएँ। अनि त्यसै कारणले अलिकति मलाई सबिता दिदीले भन्नुभयो कि लाइक यसको ओभरभ्यू दिउँ भनेर, दिनुहोस् भनेर भन्नुभयो। त्यसै कारणले म यो अहिले चाहिँ हजुरहरूलाई कसरी अब हाम्रो बुकहरू एक्सेस गर्ने, कसरी अनि त्यस पछाडि अब अनलाइनमा अब बच्चा नानी बाबुहरूको एटेन्डेन्स लिने भनेर म हजुरलाई देखाइदिन्छु। त्यसको लागि मैले कम्प्युटर सेयर गर्दैछु है। रविन ब्रो, हजुर पनि हुन्छ त्यहाँ? हजुरहरूले मेरो स्क्रिन देखिरहनुहुन्छ भन्नु होला ल।
छ, देखिएको छ, सेयर भएको छ।
सबै ब्राउजर बन्द गरिदिउँ। अब हजुर टिचरहरूसँग यो ड्राइभको चाहिँ एक्सेस हुन्छ। यो चाहिँ हजुरले कसरी गर्ने भन्दाखेरि हजुरले आफ्नो ल्यापटपबाट यो जिमेल एड्रेस खोल्नुभयो भने, यो नेपाली भाषाको जिमेल एड्रेस खोल्नुभयो भने अनि त्यहाँ गएर ड्राइभमा जानुभयो भने यो तपाईँको यो ड्राइभमा हजुरहरूले एक्सेस पाउनुहुन्छ। जस्तै म कसरी आउन सकिन्छ भने म हजुरलाई देखाइदिन्छु एकचोटि। ब्राउजरमा gmail.com मात्रै वा gmail.com गर्नुभयो भने, जिमेल गुगल जे पनि गर्नुभयो भने तपाईँको यो अप्सन चाहिँ हुन्छ ड्राइभको चाहिँ, गुगल ड्राइभको चाहिँ। यहाँ यो 9वटा डट डट छ, यहाँ 9वटा डट डटमा क्लिक गर्नुभयो भने यहाँ ड्राइभ भन्ने अप्सन हुन्छ। यो ड्राइभ क्लिक गर्नु होला। अनि त्यो गरिसक्नु हजुरहरूको यहाँ my drive भन्ने छ। माई ड्राइभमा चाहिँ हजुरको यो फोल्डरहरू छ, फोल्डर फाइल्सहरू छ जुन कि टिचरहरूले युज गर्नुहुनेछ। अब 2025को फोल्डर चाहिँ मैले भर्खर बनाएको, तर लास्ट इयरको हामी हेरौँ कसरी हामीले क्लास रन गरेको थियौँ भनेर। अब 2024को हेऱ्यौँ भने अब यो क्लासरुम भन्ने छ। क्लासरुम चाहिँ हजुरहरूले यो फोल्डर चाहिँ युज गर्ने हो। हजुरहरूले क्लासरुमभित्र जानु हजुर हाम्रो क्लासहरूको छ, कुन क्लास हो, अब हजुरहरूले कुन क्लास पाउनुहुन्छ त्यो क्लासमा अब हजुरको त्यो क्लासमा हजुरको एटेन्डेन्समा हजुरहरूको नाम हुनेछ त्यो टिचरहरूको। अब मैले 9:30कै हेरेँ भने अब एटेन्डेन्स सिट छ, एटेन्डेन्स सिटबाट सबै यो 9:30का स्टुडेन्ट्सहरूको नाम छ जुनमा चाहिँ हजुरहरूले एटेन्डेन्स लिनुहुनेछ। अब एटेन्डेन्स लिनु एकदम सजिलो छ, हजुरको कुन डेटको हो। अब I think अब हामीले सन्डे रन गर्छौँ यो क्लास, होइन त राजन दाई?
हो, सन्डे हो।
अब सन्डे रन गर्छौँ भने सन्डेको हरेक 1 इयर क्यालेन्डर पिरियडको यो कलम हुन्छ हजुरको। अब जो जो प्रेजेन्ट हुनुभयो उहाँहरूलाई हजुरले क्लिक गर्ने, एब्सेन्ट हुनुभयो एब्सेन्ट गर्ने, त्यति हो यहाँ। अनि तपाईँले यहाँ आएर केही सेभ केही गर्नु पर्दैन। हजुरको यो क्यालेन्डर यो एटेन्डेन्स सकिसकेपछि अब यहाँ कति कति अब टोटल हाम्रो कतिवटा विक हुन्छ होइन, विकमा अब कतिजना स्टुडेन्ट कति दिन चाहिँ प्रेजेन्ट हुनुभयो र कति दिन एब्सेन्ट हुनुभयो, यसले आफै क्यालकुलेट गर्छ। हजुरहरूलाई सजिलो बनाइन्छ यो चाहिँ, यसले चाहिँ अलिक सजिलो बनाउँछ। अनि यो सकिसकेपछि अब हजुरहरूले यो हाइड ब्याक यो गरिदिनु होला न ल।
बहिनीलाई लान्छ नि पर्सि, बहिनीले त अहिले चाहिएको छ बहिनीलाई।
विमला म्याम, हजुरको साउन्ड आएर चल, प्लिज म्युट गरिदिनु न। अनि त्यस पछाडि हजुरको बुकहरू यहाँ छ। अब नेपाली बुक, अब कुन चाहिँ बुक हजुरहरूले युज गर्नुहुन्छ पढाउनुको लागि, अब बुकहरूको एक्सेस हजुरसँग पनि हुन्छ। अब हजुर कोहीसँग केही ओपन गर्दाखेरि एक्सेस छैन भने होइन, प्लिज मलाई भन्नु होला, मैले एक्सेस दिने हो हजुरहरूलाई, मैले एक्सेस दिन्छु त्यसको। अनि हामीले अब एटेन्डेन्स लिइसकेपछि वा लिनुभन्दा अगाडि मैले बिर्सेँ, हामीले राष्ट्रिय गान पनि बजाउने गर्छौँ। राष्ट्रिय गान बजाउनको लागि पनि अब हामीले युट्युबबाट सर्च गरिरहनु पर्दैन, यहीँबाट हजुरले गर्नुभयो भने यसको लागि पनि एकचोटि मैले सिकाउनु पर्ने हुन्छ कसरी प्ले गर्ने भनेर। प्लिज एकचोटि मसँग यो हजुरहरूसँग यो हजुरहरूले हेर्दै हुन्छ कसरी प्ले गर्दैछु मैले भनेर यहाँ होइन। तपाईँले लगइन गर्नुपर्ने हुन्छ होइन, अथवा लगइन र अथराइज गर्नुपर्ने हुन्छ। यो हजुरहरूसँग भएन, यो अप्सन देख्नु भएन भने चाहिँ होइन, प्लिज मलाई कन्ट्याक्ट गर्नु होला, होइन भने यो भिडियो प्ले हुँदैन। फेरि एकचोटि प्ले भइसकेपछि हजुरहरूले यो एभ्री टाइम गरिरहनु पर्दैन, जस्ट वान टाइम मात्रै हो यो। वान टाइम मैले अब यहाँ हजुर प्ले गर्नु भने राष्ट्रगान सुरु भयो। यो चाहिँ किन भन्दाखेरि अब युट्युबमा जानु अब युट्युबमा चाहिँ अब हाम्रो के छ भने चाहिँ अब इङ्ग्लिस पनि खोज्नुपर्ने, नेपाली पनि खोज्नुपर्ने, अनि फेरि एड आउने। त्यसले गर्दा चाहिँ हामीहरूले चाहिँ एउटा त्यो सबै काटेर नेपाली र इङ्ग्लिसको ठ्याक्कै यहाँ हालेर राष्ट्रगान बनायो, ताकि टिचरहरूलाई सजिलो होस्, त्यतिखेर खोजिरहनु नपरोस्, टाइम पनि सेभ हुन्छ त्यसले गर्दा। सो राष्ट्रगान यहाँ छ। अब म हजुरलाई देखाइन्छु, फेरि एकचोटि प्ले गरेर देखाइन्छु। अब त्यो अप्सन अघिको जुन मलाई सोधेको थियो त्यो चाहिँ नसोध्नु पर्ने हो। ल हेर्नुहोस्, एकचोटि मैले अथराइज गरिसकेपछि अब म सिधै प्ले गर्न सकेँ। सो फर्स्ट टाइम हजुरहरूले आफ्नो कम्प्युटरमा, जुन कम्प्युटरमा हजुरहरूले सेयर गर्नुहुन्छ, जुन कम्प्युटरबाट हजुरहरूले टिच गर्नुहुन्छ, त्यो कम्प्युटरमा चाहिँ एकचोटि हजुरहरूले यो चाहिँ अथराइज गर्नुपर्छ। केही त्यसमा प्रब्लम आयो, केही इस्यु आयो, प्लिज कन्ट्याक्ट मी है। त्यस पछाडि अब हजुरको बुकको बारे पनि भयो, त्यस पछाडि नेसनल एन्थम भयो, एटेन्डेन्स भयो। अब यो मन्थली इभ्यालुएसन भन्ने पनि हामीले अब सुरु गरेको थियौँ, यसलाई कन्टिन्यू गर्न सकेनौँ। अब यो चाहिँ के भन्दा नि अब जस्तै पहिला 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 लास्ट इयर हाम्रो प्लान के थियो भने अब हामीले त इन पर्सन मिट गरेको छैन नि त, जुमबाट हो। जुमबाट चाहिँ अब कुन स्टुडेन्टले कतिको राम्रो गर्दै हुन्छ एभ्री मन्थ होइन, त्यो स्टुडेन्टहरूलाई एउटा केही प्रोत्साहन गर्नको लागि एउटा सानोतिनो गुडिज बनाएर जुन स्टुडेन्ट मन्थभरिमै अब लाइक एभ्री डे आउनुभयो, पर्फर्मेन्स उहाँहरूको राम्रो छ, होमवर्क गर्दै हुन्छ जसले त्यस्तो भने उहाँहरूलाई एउटा केही दिने भनेर हामीले प्रेजेन्ट दिने भनेर हामीले भनेको थियो। तर यो कन्टिन्यू गर्न सकेन किनकि इभ्यालुएसन गर्न हाम्रो टिचरहरूलाई अलिकति गाह्रो भएको थियो। तर इभ्यालुएसन एकदम राम्रो थियो। अब जस्तै टिचर अब स्टुडेन्टहरूले होइन कतिवटा एटेन्डेन्स गर्नुभयो, कतिवटा एसाइनमेन्ट गर्नुभयो, रिडिङ कस्तो छ, राइटिङ कस्तो छ, एउटा स्केल छ हाम्रो। यो स्केल पनि हजुर हेर्दै हुनुहुन्छ 60 छ यहाँ। 60मा कुनै स्टुडेन्ट अब कोही स्टुडेन्ट दुईजना स्टुडेन्ट होइन, आरव र आरोग्य, दुवैजना एटेन्डेन्स पनि अब 10 10 छ र एसाइनमेन्ट पनि 25 25 छ। तर हजुरहरूले दुईवटा स्टुडेन्टको बिच इभ्यालुएट गर्न सक्नुहुन्छ, कसको रिडिङ कस्तो राम्रो कस्तो छ, राइटिङ कस्तो छ, लिसनिङ कसको राम्रो छ, स्पिकिङ कस्तो छ। त्यो गरेर अनि त्यो गरिसकेपछि एउटा स्टुडेन्टले यो मन्थमा कतिको राम्रो प्रोग्रेस गरिरहेछ भनेर हामीले यो इभ्यालुएट गर्न सक्छौँ। त्यस पछाडि यो I think यो टिचरले गर्न सक्नुहुन्छ, त्यो चाहिँ त्यति गाह्रो नहुनु पर्ने। तर लास्ट इयर यो भएन, जुन कि अब हुनुपर्ने थियो। तर हामीले एट the year एन्डमा चाहिँ गऱ्यौँ होइन। तर इयर एन्डको पनि अब गर्नुभन्दा हामीले मन्थली गऱ्यौँ भने चाहिँ सजिलो पनि हुन्छ, इयर पनि सजिलो हुन्छ, मन्थली पनि सजिलो हुन्छ। अनि यसले के गर्छ भने स्टुडेन्टहरूलाई पनि प्रोत्साहन गर्छ कि लाइक ओके मैले त यो लास्ट इयर त मैले गर्न सकिनँ, तर म सेकेन्ड थिएँ, तर म अलिकति मिहिनेत गरेको भए फर्स्ट हुन्थेँ, केही न केही पाउँथेँ भन्ने हुन्थ्यो होइन। त्यसले गर्दा उनीहरूलाई पनि अलिकति लाइक मोटिभेट गर्छ कि मैले नेक्स्ट मन्थ पढौँ वा होमवर्कहरू राम्रो गरौँ भन्ने मोटिभेट गर्छ नि। त्यसै कारणले पनि म इभ्यालुएट चाहिँ गरौँ भन्छु सबै टिचरहरूलाई। यहाँसम्म कसैको केही क्वेसन छ? हजुरहरूले मलाई सुनिरहनु भएको छ?
सुनिरहेको दीपकजी, एउटा सानो मलाई लागेको कुरो सेयर गर्छु है।
सुनिरहेछौँ।
हजुर।
अब अहिले जो जोसँग एक्सेस हुनुहुन्छ, अहिले टिचरहरू सबैसँग एक्सेस छै छैन यो जुम?
टिचरहरू सबैसँग एक्सेस हुन्छ, हरेक टिचरसँग।
होइन, जुमको अहिले को होस्ट यति बेलै?
यति बेलै को सकिन्छ।
अब यसो गर्नु, अब जस्तै एकजना टिचरलाई को होस्ट दिनुहोस् र उहाँको के अरे कम्प्युटरबाट सेयर गर्नको लागि अहिले भन्नुहोस् त कतिको एबल हुनुहुन्छ?
म पहिला यो रेकर्ड यहाँ अरू टिचरहरूलाई केही क्वेसन छ होइन भने म रेकर्डिङ स्टप गर्छु, किनभने
रेकर्डिङ स्टप गर्नु त मैले एउटा मेरो चाहिँ एउटा क्वेसन भन्दा पनि यो जिरो अहिले ठ्याक्कै उहाँले भने जस्तो सेयरिङ मात्रै होइन कि जस्तो गुगल ड्राइभदेखि लिएर होइन त्योसम्म त्यो क्लाससम्म पुग्नको लागि स्टेप वाइज तपाईँ मिस गरेँ कि थाहा छैन, त्यो जान एकदम जरुरत। मलाई पनि कति मिस्टेक भइरहन्छु, टाइम उयो हुन्छ होइन, त्यो एकचोटि त्यहाँ पनि स्टेप वाइज गर्नुभएको छ छैन, छैन भने गरौँ है।
स्टेप वाइज चाहिँ सुरुदेखि नै बताइदिइरहेको छु कसरी त्यो क्लासमा जाने होइन। यो तपाईँको फेरि एकचोटि रिक्याप गरिदिन्छु म हजुरहरूलाई। ल, हजुरहरूले सबभन्दा पहिला ब्राउजर खोल्नुभयो भने म एकचोटि यो रिक्यापमै त्यसले भनिहालौँ, म रिक्यापमा रिक्याप गरिदिन्छु। ल त्यसो भए ब्राउजर खोल्नु होला, क्रोम खोल्नु होला होइन। क्रोमबाट हजुरहरूले जिमेल, गुगल छ भने, हजुरको लगइन अलरेडी छ भने होइन, ठिक छ। लगइन छैन भने यसमा लगइन गर्नु होला। अब हजुर चाहिँ लगइन केबाट गर्नुहुन्छ? यो एकाउन्टबाट गर्नुहुन्छ, नेपाली भाषा क्लास डट लिन्स एनवाईबाट गर्नुहुन्छ हजुरहरूले है। त्यो हरेक टिचरहरूले त्यो गर्नुभयो भने तपाईँले यो एकाउन्ट लगइन हुन्छ। अनि यहाँ 9वटा डटमा गएर क्लिक गर्नुभयो भने ड्राइभ भन्ने अप्सन आउँछ, ड्राइभलाई क्लिक गर्नु होला। त्यहाँ गरिसकेपछि हजुरहरूको यो क्लासको फोल्डर आउँछ, कुन इयरको क्लास हो भनेर। अब 2025मा त अहिले केही पनि छैन। 2024मा चाहिँ हजुरले गएर जानु होला। अनि हजुरको क्लासरुम भन्ने फोल्डर छ, क्लासरुम फोल्डरभित्र जानुभएपछि हजुरको कुन क्लासको अब टिचर हो हजुर, त्यो क्लास हजुरलाई एसाइन भएको हुन्छ। त्यो किनभने मैले अघि त्यो एटेन्डेन्स सिटमा हजुरको नाम पनि हुन्छ भनेको थिएँ, त्यहाँ म त्यो देखाइन्छु अहिले पनि हजुरलाई। सो हजुर मानौँ 9:30को टिचर हो, 9:30को टिचर हुन्छ भने 9:30 ओपन गर्नु होला। एटेन्डेन्स सबभन्दा पहिला त हजुरहरूले एटेन्डेन्स लिनुहुन्छ वा राष्ट्रगान बजाउनुहुन्छ, त्यो चाहिँ मलाई थाहा भएन। हजुर मानौँ ल एटेन्डेन्स लिनुहुन्छ र पहिला एटेन्डेन्स लिनु, एटेन्डेन्स सिट ओपन गर्नु होला। यहाँ अब एटेन्डेन्स सिट ओपन गर्नुभयो भने यहाँ टिचर इन्दिरा सिमखडा एन्ड सावित्रा शिवाकोटी हुनुहुन्छ, उहाँको टिचरको नेम यहाँ छ। अब यो एटेन्डेन्स सिट ओपन गर्नु भने हजुरहरूले अब को स्टुडेन्टहरू आउनुभएको छ त्यो स्टुडेन्टलाई हेरेर हजुरले प्रेजेन्ट र एब्सेन्ट गर्ने। एब्सेन्टको लागि हजुरले केही पनि गर्नु भएर परेन, खालि नै एब्सेन्ट हो। प्रेजेन्ट कोही हुनुहुन्छ भने हजुरले जस्ट चेक बक्स चेक गरिदिने हो। अब यसले गर्दा के हुन्छ, तपाईँको इयर एन्डमा को स्टुडेन्ट कतिचोटि यो फिस्कल इयरमा आउनुभयो होइन, यो 2025मा आउ 2024मा आउनुभयो, यसले आफै क्यालकुलेट गर्छ, अटो क्यालकुलेट गर्छ र को कतिचोटि एब्सेन्ट हुनुभयो यसले अटो क्यालकुलेट गर्छ। यसले हजुरहरूलाई इयर एन्डमा पनि अब को स्टुडेन्टले कति पर्फर्मेन्स गर्नुभयो भनेर नै अब ट्र्याक गर्न हेल्प गर्छ है। अनि त्यस पछाडि मन्थली पनि हजुरहरूले गर्न सक्नुहुन्छ यसमा चाहिँ। अब कतिचोटि अब पेपर भएको पेपर तपाईँको कहाँ पुग्ने कसो पुग्ने हुन्छ, यहाँ भएपछि के भन्छ स्टेबल भयो, कसैले अब टच गर्नु भएन भने यो फोल्डर टच गर्नु भएन भने तपाईँले एकदम क्लिन तरिकाले यहाँ बसिरहन्छ। अब तपाईँको एटेन्डेन्स सिट यो भयो एउटा। अब एटेन्डेन्स सिट भइसकेपछि अब तपाईँको राष्ट्रगान हामी जुन हरेक क्लासमा बजाउँछौँ, राष्ट्रगानको लागि चाहिँ अब National Anthem of Nepal and United States of America भनेर यहाँ लेखेको छ, हजुरहरूले क्लिक गर्नु होला अनि यो ओपन गर्नु होला। यो ओपन गर्दा अघि भने जस्तो फर्स्ट टाइम हजुरहरूले चाहिँ यो पेजलाई अथेन्टिकेट गर्नुपर्ने हुन्छ, अथोराइज गर्नुपर्ने हुन्छ हजुरको ल्यापटपबाट। जुन ल्यापटप हजुरहरूले स्टुडेन्टलाई टिच गर्न युज गर्नुहुन्छ त्यो ल्यापटपमा अथोराइज गर्नु पर्ने हुन्छ। कसरी गरे अघि मैले भिडियोमा देखाएको थिएँ, त्यही स्टेप फलो गर्नु होला। अर लाइक हजुरहरूलाई केही प्रब्लम भयो भने प्लिज मलाई एकचोटि कन्ट्याक्ट गर्नु होला। अब यसमा हजुरहरूको यो 2 मिनट्स 43 सेकेन्ड्सको भिडियो, यसमा नेपाली र इङ्ग्लिस दुइटै, युएसको दुइटै नेसनल एन्थम छ। यहाँ आधी नेपाली आधी इङ्ग्लिस छ। अब यो किन गरेको भन्दाखेरि हजुरहरूलाई युट्युबमा गएर सर्च गर्नु नपरोस्, अब एडहरूको प्रब्लम हुन्छ। अब कुनै नेसनल एन्थमहरू, अब भनौँ युएसको नेसनल एन्थम, एउटा नेसनल एन्थम म युजली देखिरहन्छु लामोवाला छ, त्यो प्ले भइरहेको हुन्छ। त्यस्तो नहोस् भन्नको लागि मैले चाहिँ यो काटेर एउटा एक ठाउँ बनाएर राखिदिरहेको छु। यसरी गर्दा हाम्रो टाइम पनि सेभ भयो अनि टिचरहरूलाई पनि सजिलो भयो अनि स्टुडेन्टहरू पनि अब लाइक के भन्छ यताउति भयो, एड आउनु थालेपछि के के गर्नु थाल्छन्, त्यसै कारणले एकै ठाउँ बस्ने भयो यिनीहरू। अब वान्स तपाईँहरूको एटेन्डेन्स भइसक्यो भने चाहिँ अब तपाईँहरूको बुक यहाँ छ। अब कुन चाहिँ बुक युज गर्नुहुन्छ त्यो बुक एसाइन गर्ने छ हजुरहरूलाई होइन। त्यो बुक अब मानौँ नेपाली बुक हजुरले पढाउनु पर्ने छ, यो बुकको पिडिएफ भर्जन यहाँ छ। हजुरले यो बुक अब सेयर गरेर स्टुडेन्टहरूलाई पढाउन सक्नुहुनेछ। यहाँसम्म कसैको केही क्वेसन छ? ओके, छैन भने म अज्युम गर्छु कि सबैले बुझिरहनु भयो। सरी, म यसमा चाहिँ अलिकति फास्ट गएँ, किन भन्दा मैले यो कुरा अगाडि नै रिपिट भएको कारणले यो रिक्याप मात्रै हो, त्यस कारणले अलिकति म फास्ट गइरहेको छु। यसमा चाहिँ केही क्वेसन प्लिज मलाई स्टप गरेर सोधिहाल्नु होला है। अनि अब हजुरहरूको स्टुडेन्टको भयो, एटेन्डेन्स भयो, बुक भयो, I think यही नै हो क्लास हजुर टिच गर्दाखेरि। अब हजुरहरूले थाहा पाउनु पऱ्यो कि सेयर गर्दा हजुरहरूले यो आइकन यो देखिरहनु भएको छ, यो ट्याब मैले घुमाइरहेको जुमको, प्लिज एकजनाले केही भन्नु।
छैन छैन।
ए ओके, हजुरहरूले यो जुम चलाइरहनु भएको छ भने तल एउटा म हजुरलाई यहीँ अब नदेखे पनि म हजुरलाई स्क्रिनसट लिँदा देखिन्छ होला।
अहिले तपाईँको ड्राइभ मात्रै देखिया छ है।
हस्, म यो स्क्रिनसट लिएर म हजुरलाई अब आउँछ होला। अब देखिरहनु भएको छ?
अलि सानो छ।
छ छ, अहिले छ छ।
ओके, अब हजुरहरूले जुममा देख्नु होला यो सेयर भन्ने अप्सन छ। अब हजुरहरूले कम्प्युटर खोलिसकेपछि यहाँ आइसकेपछि अब आफ्नो कन्टेन्टहरू सेयर गर्नु, बुक सेयर गर्नुको लागि, अरू एटेन्डेन्स सिट सेयर गर्न देखाउनको लागि चाहिँ हजुरहरूले यो सेयर बटन यहाँ क्लिक गर्नुपर्ने हुनेछ। अनि सेयर बटन क्लिक गर्दा चाहिँ हजुरहरूलाई कुन चाहिँ स्क्रिन सेयर गर्यो भनेर सोध्छ। फर्स्ट स्क्रिन तपाईँको एउटा मात्रै मोनिटर छ भने फर्स्ट स्क्रिन नै सेलेक्ट गरेर त्यो स्क्रिनको तल सेयर भन्ने बटन आउँछ, त्यो क्लिक गरिदिनु भने तपाईँको स्क्रिन सेयर हुन्छ। हजुरहरूले स्क्रिन सेयर गरेर यो गर्नुहुँदो रहेछ भन्दा सबैलाई म एकचोटि हजुरलाई के रिक्वेस्ट गर्छु, आफ्नो माइक र भिडियो चाहिँ टेस्ट गर्नु होला कम्प्युटरमा होइन, किनभने जस्तै मलाई नै अघि इस्यु भएको थियो मेरो ल्यापटपमा माइक काम गरेको थिएन।
यो जस्तो यो त होस्टलाई मात्रै सेयर गर्न दिन्छ नि होइन र? यो त होस्टले मात्रै पो होला त। के?
मैले अहिले त्यही कुरा भने, एउटा टिचरलाई मानौ पालैसँग एउटा टिचरलाई होस्ट बनाउनु, अनि तपाईँले गाइड पनि गर्दै जानु र उहाँको सेयर हामी सबैले देखाउँ क्या, त्यो गर्न सक्नुभयो कि भयो?
अहिले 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 त्यो गर्छु, हामी पहिला एकचोटि रिक्याप मात्रै गरिदिउँ होइन।
रिक्याप गरौँ, हो, ठिकै छ।
हजुर, राम्रो। यो चाहिँ हरेक टिचरसँग आफ्नो लगइन क्रेडेन्सियल हुन्छ।
Okay.
अनि उहाँहरूले अब उहाँहरू अब लगइन गरिसक्नु त उहाँ नै होस्ट भइहाल्यो, होइन?
ओके।
सो अब मानौँ अब तिनवटा क्लास छ हाम्रो, तिनवटा टिचर, छवटै टिचर हुनुभयो भने हरेक क्लासमा दुईवटा टिचर हुनुभयो भने छजनाले लगइन गर्न सक्नुहुन्छ।
ए, ओके।
स्टुडेन्टहरूसँग चाहिँ यसको एक्सेस हुँदैन। Any other?
त्यो ठिक हो, ठिक हो।
ल, एकचोटि त्यसो भए अब म स्टप सेयर गर्छु। कुनै अब टिचरबाट सुरु गरौँ नि त हामी। ल, रेकर्डिङ पनि अब इमेल एड्रेस मैले, हजुर, इमेल एड्रेस जुन पठाएको छु नि च्याटमा, च्याटको ओपन गर्छु त।
इमेल अर फोन भनेर आयो। ए, एक मिनट।
nepalibhasaclass.lins.gmail.com।
हो, त्यो कपी पेस्ट गर्दा पनि हुन्छ।
एकचोटि टाइप गर्नु। नेपाली BHASA भाषा class dot
भाषा class dot LINSNY।
LINSNY।
Next थिचियो।
Next.
S.
यो सगरमाथाको साटो ए को साटो सबै एट the rate छ है।
हो, ठिक छ, ठिक छ, ठिक छ।
अनि 2024को 20।
इन्टर your password भनेर आयो।
पासवर्ड पनि च्याटमा छ, हेर्छु त।
ओ, capital S।
Capital S.
At the rate.
At.
G.
हजुर?
G, G as in girl.
O, G.
At the rate.
At the rate.
R as in Romeo.
Okay.
M as in Mike.
Okay.
At the rate.
Okay.
Tango Hotel.
Tango.
TH.
हजुर?
TH.
TS.
H, H as in hotel.
O, TH, okay.
At the rate.
The rate.
त्यो ओ हो त, दिपक सर?
हजुर, ओ हो।
2 O।
2 O. 2 O।
24।
24।
एकचोटि सो पासवर्ड गरिसक्यो त, त्यो कन्फर्म गर्नको लागि।
ए हस्, भयो त।
सगरमाथा 2024, हजुर, भयो। नेक्स्ट।
नेक्स्ट।
ल, त्यहाँ सेभ गरिराख्नु।
हजुर, एसआइएम गर्दा एम I'm.
SIM.
यस।
अब हजुरको त्यो नाइनवटा डट छ नि, त्यो अब हजुरको हेर्नु लोगो आएछ लङ एन्ड, हो, त्यहाँ क्लिक गरिस्यो।
हजुर, यो लोगोमा?
होइन, त्यो नाइनवटा डटमा।
ए, डटमा, हजुर।
अब त्यो ड्राइभ सेकेन्ड।
ड्राइभ। हजुर।
अब क्लास इयर 2024।
हजुर।
ओपन गरिस्यो त्यसलाई, double click, classroom, double click.
हजुर।
अब 9:30 एएम खोलिस्यो।
हजुर।
अब सबभन्दा गाह्रो हुने टिचरहरूलाई भन्दा नेसनल एन्थम हो। नेसनल एन्थम एकदम गाह्रो भएर हजुर, नेसनल एन्थम खोलिस्यो त।
हस्।
डबल क्लिक गर्छ, त्यसलाई पनि खुल्यो त। हजुरको कम्प्युटर खुल्यो, which is very good. कति कम्प्युटर नखुल्न सक्छ यो चाहिँ, उहाँ लक्की भइसकेछ।
ए।
अब हजुर ब्याक टु the अघिको फोल्डरमा गइसक्यो त। माथि जुन ट्याब छ नि, फर्स्ट ट्याबमा गइसक्यो त। नेसनल एन्थम अफ नेपाल माथि लेखेको छ नि।
ए हजुर, फर्स्ट ट्याब, हजुर।
अब ब्याक गइसक्यो, 9:30मा क्लिक गर्छ फेरि।
ए।
अब हजुरको एटेन्डेन्स सिट त्यहाँ चाहिँ ओपन गर्छ, एटेन्डेन्स सिट।
ए।
एकचोटि चेक र अनचेक गर्छ त।
हजुर।
Which is good. फेरि गइसक्यो त अर्को ट्याबमा, 9:30 क्लासमा।
ओके ओके।
अब नेपाली बुक 9:30 लेखेको छ, त्यसको टु, हजुर, त्यही ओपन गर्छ त। अब स्क्रोल डाउन गर्छ, बुक यही हो हजुरहरूको, होइन? अब 9:30को बुक चाहिँ यही थियो।
अब त यो कुन पेजमा जाने आफूले नै
अब यस पछाडि के गर्ने हो टिचरहरूको, मेरो काम चाहिँ यहाँसम्म। टिचरहरूले कसरी पढाउँछ त्यही हो, यही नै हो। तर एक्सेसिङ भनेको अब हजुरले यहीँबाट एक्सेस गरेर अब कसरी पढाउँछ त्यो त टिचरलाई थाहा हुन्छ बेस्ट।
ए।
के गाह्रो लाग्यो हजुरलाई?
ठिकै लाग्यो अहिले त, अब बिर्सिएन भने।
होइन, अब यो हजुरहरूलाई रेकर्डिङ पनि पठाइन्छ।
ए ए।
दिपकजी।